नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दाङको घोरही उपमहानगरपालिका साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 3 दिनदेखि आगो निभाउने प्रयास जारी। सार्वजनिक लेखा समिति बैठकमा आज राष्ट्रिय राजमार्गहरूको अवस्थाबारे छलफल हुँदै पुनर्निर्माण नहुँदा अधिकांश राजमार्ग लथालिङ्ग। कुलमान घिसिङको बर्खास्तीलाई लिएर नेपाली काङ्ग्रेसमा किचलो, काङ्ग्रेसले स्वामित्व नलिने डाक्टर कोइरालाको भनाई, महामन्त्री लगायतका नेताहरू पनि असन्तुष्ट। झापाको कन्काईमा एक युवकद्वारा आफ्नै श्रीमतीको हत्या गरी आत्महत्याको प्रयास, प्रहरीले घटनाबारे थप अनुसन्धान गर्दै। र एएएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा आज नेपाल र मलेसिया बीच खेल हुँदै उत्कृष्ट प्रदर्शन गर्ने नेपालको दावी। प्राइम समाचार अब विस्तारमा। दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आइतबार राति 1 बजेदेखि लागेको आगो अझै पनि नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिए। अहिले पनि आगो नियन्त्रणको प्रयास भइरहेको छ। आगो नियन्त्रणका लागि दाङ लगायत बाँके, बर्दिया, कपिलवस्तु र रूपन्देहीबाट दमकल ल्याइएको भए पनि नियन्त्रणमा सकस भइरहेको छ। अहिले 8वटा दमकलले आगो निभाइरहेका छन्। उद्योगमा काठ र अरू कच्चा पदार्थ प्लाई बनाउन प्रयोग हुने धेरै सामग्री भएकाले आगो नियन्त्रणमा आउन नसकेको डीएसपी शाहले बताएका छन्। आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। आगलागीका कारण अझै खुल्न नसकेको प्रहरीले जनाएको छ। आगो निभाउन ठूलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नगर प्रहरी तथा स्थानीयवासी खटिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक आज बस्दैछ। आज दिउँसो 3 बजे बस्ने बैठकमा हुलाकी, बीपी, अरनिको लगायत राष्ट्रिय राजमार्गहरूको अहिलेको अवस्थाबारे छलफल हुने संसद सचिवालयले जानकारी दिएको छ। यस वर्षको मनसुन याममा बाढी पहिरोले बिगारेका राष्ट्रिय राजमार्ग अन्तर्गतका सडक खण्डहरू अहिलेसम्म पुनर्निर्माण भएका छैनन्। काठमाडौँ जोड्ने 7वटा सडकमध्ये अधिकांश बिग्रिएका छन्। सूर्य विनायक, धुलीखेल, कान्ति लोकपथ, पृथ्वी राजमार्ग लगायत कतिपय राष्ट्रिय राजमार्ग विस्तारको क्रममा रहेका छन्। गत असोजको बाढी पहिरोले बीपी राजमार्गको करिब 28 किलोमिटर खण्डमा क्षति पुर्याएको थियो। यो सडक खण्ड पुनर्निर्माणका लागि करिब 10 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अर्थ मन्त्रालयले 8.5 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरिदिएपछि दुई खण्डको ठेक्का आह्वान भएको छ। अरनिको राजमार्गमा ठाउँ ठाउँमा सडक खण्ड पुनर्निर्माण गर्नुपर्नेछ। अरनिको राजमार्ग अन्तर्गतकै धुलीखेल खावा 4 किलोमिटर सडक 3 वर्षदेखि अलपत्र छ। करिब 23 करोड लागतको यो खण्ड निर्माण कम्पनीले काम नै नगरेपछि ठेक्का रद्द गरिएको छ। करिब 1663 किलोमिटरको हुलाकी राजमार्ग पनि निर्माणाधीन छ। कतिपय खण्डको काम अलपत्र रहेको भन्दै सार्वजनिक लेखा समितिमा छलफल हुन लागेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले काङ्ग्रेसमा विवाद उत्पन्न भएको छ। नेता डाक्टर शेखर कोइरालाले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। सामाजिक सञ्जालमा आफ्नो विचार राख्दै नेता कोइरालाले यस विषयमा मुख खोलेका हुन्। उनले यस कदमलाई सरकारको कुशासनको निरन्तरताको अर्को कडी भनेका छन्। कुलमान घिसिङलाई हटाउने सरकारी निर्णयको पुष्टि न कहिल्यै सरकारले गर्न सक्छ न पार्टीले गर्न सक्ने उनको भनाइ छ। यो निर्णयको नेपाली काङ्ग्रेसले स्वामित्व लिन नसक्ने पनि उनले स्पष्ट पारेका छन्। यसरी कति दिन चल्ने र चलाउने भन्ने प्रश्न गर्दै उनले विनाशकाले विपरीत बुद्धि भनी कटाक्ष गरेका छन्। काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि घिसिङलाई हटाएकोमा विरोध गरेका छन्। काङ्ग्रेस नेता शङ्कर भण्डारीले भने भित्रभित्रै घिसिङलाई हटाउन सहमति गर्ने तर बाहिर विरोध गर्ने गरेको भन्दै आफ्नै नेताहरूप्रति आक्रोश पोखेका छन्।
झापाको कन्काई नगरपालिका 5 नारायण दल चोकमा श्रीमतीको हत्या गरी श्रीमानले आत्महत्या प्रयास गरेका छन्। स्थानीय 40 वर्षीय लालबहादुर मगरातीले 40 वर्षीय श्रीमती मनिषा मगरातीको हत्या गरी आत्महत्याको प्रयास गरेका हुन्। उनीहरू स्थानीय योगेन्द्र बसेलको घरमा भाडामा बस्दै आएका थिए। घरमालिक भने वैदेशिक रोजगारीका क्रममा विदेशमा रहेका छन्। श्रीमान श्रीमती झगडा गर्दा श्रीमतीको मृत्यु भएपछि श्रीमानले समेत आफ्नो घाँटी रेटेर आत्महत्याको प्रयास गरेका थिए। तर उनको मृत्यु नभएपछि आफैले छिमेकीलाई फोन गरेर श्रीमती मारेको बताएपछि गाउँलेले जनप्रतिनिधि र प्रहरीलाई खबर गरेका थिए। बिहान जनप्रतिनिधि र प्रहरी घटनास्थलमा पुग्दा श्रीमान लालबहादुर ओछ्यानमै घाइते अवस्थामा सुतिरहेको र श्रीमती मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय सुरुङ्गाले जनाएको छ। हाल श्रीमानलाई उपचारका लागि बीएनसी अस्पताल बिर्तामोट लगिएको र घटनाबारे थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। घाइते श्रीमानले आफूले श्रीमतीको हत्या गरेको स्वीकार गरिसकेको बताइएको छ। पछिल्लो समय नेपालको सामुदायिक शिक्षा क्षेत्र सङ्कटमा पर्दै गएको छ। सामुदायिक शिक्षा कमजोर बन्दै गर्दा सरकार र राजनैतिक दलहरू शिक्षकको हकहित र सुधारका लागि गम्भीर छैनन्। लामो समयदेखि शिक्षकहरू शिक्षा विधेयक अविलम्ब अघि बढाउन माग गर्दै आन्दोलन गरिरहँदा पनि यो विषय सरकारको प्राथमिकतामा परेको छैन।
देशैभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले आन्दोलनको दोस्रो चरण अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रिले अनसन जारी राखेका छन्। लामो समयदेखि देशभरका शिक्षकहरू आफ्नो अधिकार सुनिश्चित गर्न दबाव सिर्जना गरिरहेका छन्। शिक्षक तथा कर्मचारीसँग भएको सहमतिलाई समेट्दै विद्यालय शिक्षा ऐन अविलम्ब जारी गर्नुपर्ने उनीहरूको माग छ। आन्दोलनका क्रममा राजनीतिक दल तथा सम्बन्धित निकायहरूले शिक्षकहरूको मागप्रति सकारात्मक प्रतिक्रिया दिए पनि काम गर्न भने चासो नदेखाएको नेपाल शिक्षक महासंघको ठहर छ।
उहाँहरूको प्रतिक्रिया सबैले सकारात्मक गर्नुभएको छ। सबैले ऐन ल्याउनुपर्छ, तपाईँहरूका माग मुद्दाहरू उचित छन्, सम्बोधन हुनुपर्छ भन्नुभएको छ। तर काममा देखिया छैन। आजकल हामी बोली पत्याउन छोडिसक्यौँ, काममा देखिएपछि मात्रै पत्याउन थालेका छौँ।
लामो समयदेखि शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएपछि सरकारले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक कृष्ण प्रसाद काप्रीको संयोजकत्वमा सहजीकरण समिति गठन गरेको छ। यद्यपि शिक्षकहरूले भने सहजीकरण समिति गठन गरेर सरकारले समय खेर फालिरहेको बताएका छन्। ऐन जारी नभएसम्म कुनै पनि हालतमा आन्दोलन नछाड्ने चेतावनी समेत दिए।
वार्ता समिति होइन, हामी वार्ता समिति गठन गरे पनि जाँदैनौँ भन्ने कुरा शिक्षक महासङ्घ प्रष्ट छ। अनि अहिले भइरहेको सहजीकरण समिति गठन भएको यही विभागको महानिर्देशकज्यूको भन्ने कुरा आएको सुनेको छौँ हामीले, तर आधिकारिक ढङ्गले चाहिँ हामी वार्तामा चाहिँ जाँदैनौँ, आन्दोलन जारी राख्छौँ हामी।
उहाँहरूले जुन कमजोरीको रूपमा अथवा कम आकलन गर्नुभयो भने त्यसको परिणाम चाहिँ भोलि गम्भीर बन्छ। त्यसको जिम्मेवार चाहिँ सरकारले लिनुपर्छ क्या। सरकारका सबै शैक्षिक गतिविधिहरू हामी बहिष्कार गर्छौँ, अवज्ञा गर्छौँ र हामी सबै शिक्षक कर्मचारीहरू, कर्मचारी पनि विद्यालयमा हुँदैन, शिक्षक पनि विद्यालयमा हुँदैन, हामी सरकारका कामकाज सबै चाहिँ अवरुद्ध गर्छौँ, हामी सडकमा हुन्छौँ भनेर हामीले घोषणा गरिसकेका छौँ।
शिक्षकहरूको आन्दोलनलाई नेपाल ट्रेड युनियन कांग्रेसले पनि समर्थन जनाएको छ। शिक्षकका मागप्रति सरकार गम्भीर नभएमा फागुन 20 गतेको आन्दोलनमा समेत सहभागी भएर शिक्षकहरूलाई साथ दिने तयारी ट्रेड युनियन कांग्रेसले गरेको छ।
यदि सरकारले यो रिले अनसन मार्फत पनि शिक्षक महासङ्घका हिजो उठान गरेका विषयहरू, सम्झौता गरेको विषयहरूलाई उसले कार्यान्वयनतर्फ गएन भने शिक्षक महासङ्घले 20 गतेबाट गरिने आन्दोलनमा नेपाल ट्रेड युनियन कङ्ग्रेस पनि स्वतः रूपमा त्यो आन्दोलनमा समावेश हुन्छ र समावेश भएर सरकारका विरुद्धमै जान परे पनि त्यसबेला हामीले काङ्ग्रेस पनि बिर्सिनेछौँ र विभिन्न घटकले आफ्ना विचारलाई पनि बिर्सिएर यो शिक्षक महासङ्घ भएका मागहरूलाई पुरा गर्नका लागि हामी लाग्नेछौँ।
सामुदायिक विद्यालयको विकल्प संस्थागत विद्यालय शिक्षा नभई सामुदायिक शिक्षाको सुधार नै हो। यसमा शिक्षकहरू प्रत्यक्ष जोडिएका हुन्छन्। त्यसैले सरकारले शिक्षकको मागलाई नजरअन्दाज गर्नु झन घातक नहोला भन्न सकिँदैन। यद्यपि सरकारमा रहेका र विभिन्न राजनीतिक दलहरू भने सामुदायिक शिक्षाको सुधार भन्दा पनि संस्थागत शिक्षाको वकालत गरिरहेका छन्। यसतर्फ बेलैमा सरकारवालाहरूले ध्यान दिन जरुरी छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
दाङको घोराही उपमहानगरपालिका साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। 3 दिनदेखि आगो निभाउने प्रयास जारी। सार्वजनिक लेखा समिति बैठकमा आज राष्ट्रिय राजमार्गहरूको अवस्थाबारे छलफल हुँदै पुनर्निर्माण नहुँदा अधिकांश राजमार्ग लथालिङ्ग। कुलमान घिसिङको बर्खास्तीलाई लिएर नेपाली काङ्ग्रेसमा किचलो। काङ्ग्रेसले स्वामित्व नलिने डाक्टर कोइरालाको भनाई। महामन्त्री लगायतका नेताहरू पनि असन्तुष्ट। झापाको कन्काईमा एक युवकद्वारा आफ्नै श्रीमतीको हत्या गरी आत्महत्याको प्रयास। प्रहरीले घटनाबारे थप अनुसन्धान गर्दै। र एएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा आज नेपाल र मलेसिया बीच खेल हुँदै उत्कृष्ट प्रदर्शन गर्ने नेपालको दावी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।